पहिलो पटकमै सीईमा नाम निकाल्ने कोसिस सबैको हुन्छ र पहिलो प्रयासमै सीईमा कसरी नाम निकाल्ने? फर्स्ट एटेम्प्टमै यदि तपाईँ सीईमा नाम निकाल्न चाहनुहुन्छ भने तपाईँको प्रिपरेसन कस्तो तरिकाको हुनुपर्छ र तपाईँले कस्तो इन्स्टिच्युट सेलेक्ट गर्नुपर्छ, यी कुराहरूमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। त इन्स्टिच्युटको सेलेक्सन गर्दाखेरि तपाईँ भिडको पछि कहिले पनि नलाग्नुहोस् र साथीको लहै लहैमा लागेर तपाईँ इन्स्टिच्युटको सेलेक्सनतिर नलाग्नुहोस्। तपाईँले पढ्नुपर्ने इन्स्टिच्युट जुन छ त्यो कस्तो टाइपको छ? यदि इन्स्टिच्युटमा तपाईँ भर्ना भइसकेपछि इन्स्टिच्युटले तपाईँलाई भिडकै एउटा सदस्यको रूपमा हेर्छ कि तपाईँलाई इन्डिभिजुअल केयर गर्छ, तपाईँको लेभल पत्ता लगाएर त्यो अनुसार तपाईँलाई प्रोग्रेस गराउने कोसिस गर्छ, यो कुरो तपाईँ सुनिश्चित गर्नुहोस्। दोस्रो कुरो, तपाईँले इन्स्टिच्युटको सेलेक्सन गर्दाखेरि तपाईँ जुन इन्स्टिच्युटमा पढ्न जाँदै हुनुहुन्छ त्यो इन्स्टिच्युटमा अनुभवी र दक्ष शिक्षकहरू छन् कि छैनन्। यदि फ्याकल्टी सिनियर फ्याकल्टी छ र एक्सपर्ट फ्याकल्टी छ भने तपाईँलाई कम समयमै राम्रो प्रिपरेसन गराउन सक्नुहुन्छ उहाँहरूले। यो कुरोमा तपाईँ ध्यान दिनुहोस्। तेस्रो कुरो, तपाईँ पढ्नुपर्ने इन्स्टिच्युटको इन्टर्नल माहौल कस्तो छ, तपाईँ पढ्दाखेरि तपाईँलाई प्र्याक्टिस क्लासको सुविधा दिइराखेको छ कि छैन, कुल इन्भाइरोमेन्ट छ कि छैन, र सबभन्दा इम्पोर्टेन्ट कुरो तपाईँलाई लागेको डाउट क्लियर गर्नको लागि इन्स्टिच्युटले तपाईँले खोजे जतिको समयअनुसार फ्याकल्टी प्रोभाइड गर्न सकेको छ कि छैन, यो कुरोमा विचार पुर्याउनुहोस् तपाईँ। र तपाईँ आफ्नो सिनियरबाट कन्सल्ट गर्न सक्नुहुन्छ यी सब कुरोहरूको लागि। र त्यो तपाईँ पढ्नुपर्ने इन्स्टिच्युटमा स्याटरडेको मक टेस्टको जुन क्वेसन प्याटर्न छ त्यो सीईको प्याटर्नमा छ कि छैन र इन्स्टिच्युटले प्रोभाइड गरेको एन्सर जुन छ अथेन्टिक र एरर फ्री छ कि छैन, यो कुरोहरू पनि तपाईँ आफ्नो सिनियरबाट कन्सल्ट गरेर सुनिश्चित गर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँ डिसाइड गर्नुहोस् कुन इन्स्टिच्युट जोइन गर्ने नगर्ने। Dear students, myself Gajendra Singh, Academic Director, Nima Medical Entrance Preparation. निमाले यसपालिको न्यू सेसनको लागि दुई किसिमको ब्याच लन्च गर्दैछ। पहिलो छ फ्रेसर ब्याच। यदि तपाईँ प्लस टूमा एभरेज वा बिलो एभरेज स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई सुरुमा प्लस टूको थ्योरिटिकल कुरोहरू केही सर्ट फर्ममा पढाइसकेपछि अनि बल्ल हामीले एमसिक्यू क्वेसनतिर लानुपर्ने हुन्छ। त यसको लागि तपाईँ निमाको फ्रेसर ब्याच जोइन गर्न सक्नुहुनेछ। दोस्रो ब्याच छ एचिभर ब्याच। एचिभर ब्याचको लागि तपाईँ यदि प्लस टूमा राम्ररी पढेको हुनुहुन्छ र तपाईँ टपर्स या ऱ्याङ्कर स्टुडेन्ट्स हुनुहुन्छ भने तपाईँको लागि यो एचिभर ब्याच राम्रो अप्सन हुन्छ। एचिभर ब्याचमा हामी के गर्छौँ, फर्स्ट डेदेखि लास्ट डेसम्म नै हामी क्वेसन एन्सर डिस्कसनको माध्यमबाट तयारी गराउँछौँ र यो तपाईँको लागि उपयुक्त हुन सक्छ। अनि तपाईँलाई मेडिकल इन्ट्रान्स सम्बन्धी अरू केही जानकारी लिनु छ भने तपाईँ निमाको नम्बरमा कल गर्न सक्नुहुन्छ र फ्रन्ट डेस्कमा तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।